फिल्म अक्षराको गुहेश्वरी मन्दिरमा शुभमुहूर्त सम्पन्न। दर्शकवृन्द, नयाँ नेपाली फिल्म अक्षराको शुक्रबार बिहान गुहेश्वरी मन्दिरमा शुभमुहूर्त गरिएको छ। फिल्मको निर्माण टिमले स्क्रिप्ट पूजा गर्दै फिल्मको औपचारिक सुरुवात भएको घोषणा गरेको हो। मुहूर्त सटमा क्यामेरा दिनेश महरा, रोल शङ्कर महर्जन, एक्सन कट मधुसूदन भट्टराईले गरेका थिए भने क्ल्याप लभ प्याकुरेलले दिएका छन्। छित बाबु प्रोडक्सन हाउसको प्रस्तुतिमा निर्माण हुने यस फिल्मका निर्देशक विनय राज पौडेल हुन्। दर्जनौं फिल्ममा सहायक निर्देशकको रूपमा काम गरिसकेका विनयले यो फिल्मबाट निर्देशनमा डेब्यू गरेका हुन्। फिल्ममा सुशील सिटौला, न्यान्सी खड्का, सुशील पोखरेल, पुष्कर राउत, रिस्ता अधिकारी, अंशु महर्जन, गीता अधिकारी लगायत अन्य कलाकारको अभिनय रहनेछ। त्यसैगरी बाल कलाकारका रूपमा रोनक खड्का तथा प्रिन्सा ढुङ्गाना पनि देखिने भएका छन्। फिल्मको वितरण नेशनल सिने ग्रुप नेपाल प्राली मार्फत दीपक डंगालले गर्नेछन्। मुख्य सहायक निर्देशक दिवस बोहरा र सहायक निर्देशक मनोज बोहरा रहेका छन्। सम्पादकमा गौतम राज खड्का रहेका छन्। त्यसैगरी फिल्मका कार्यकारी निर्माता सुरज थापाकाजी हुन्। त्यसैगरी फिल्मका कार्यकारी निर्माता सुरज थापाकाजी हुन् भने निर्माता उग्रसेन ढुङ्गाना तथा सुग्रसेन ढुङ्गाना रहेका छन्। फिल्मको पटकथा तथा संवाद अभिमन्यु निरवीले तयार पारेका हुन्। अन्य यस्तै यस्तै खबरका लागि kalakarmi.com हेर्दै र सुन्दै गर्नुहोला। हवस् त नमस्कार।
kalakarmi.com, सधैँ ताजा अपडेट।